दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 16 गते बुधबार। यसैगरी आज शहीद दिवस विभिन्न कार्यक्रम गरी देशैभरि शहीद दिवस मनाइएको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज शहीद दिवस विभिन्न कार्यक्रम गरी मनाइएको प्रसङ्गबाट। प्रजातन्त्र स्थापना एवं विभिन्न कालखण्डका स्वतन्त्रताको लागि जीवन आहुति दिने शहीदको सम्झनामा आज विविध कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। विक्रम सम्वत 2007 पछिदेखि नै प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमको साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। माघ 16 गते बुधबार शहीद दिवसको अवसरमा बिहान शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको छ। विक्रम सम्वत 2063 अघि शहीद दिवसका दिन राज्यको तर्फबाट शहीद गेटमा विशेष कार्यक्रम गरी दिवस मनाइन्थ्यो। त्यसपछि भने लैनचौर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम हुन थालेको छ। शहीद गेटमा पनि विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी दिवस मनाउने गरेका छन्। पछिल्लो समय नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्माण भएको गणतन्त्र स्मारकमा शहीदप्रति श्रद्धाञ्जली गर्ने स्थल राखिने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाले शहीद दिवसको अवसरमा आज प्रभात फेरी सहित माल्यार्पण तथा स्मृति सभा कार्यक्रम आयोजना गरेको थियो। त्यसै कार्यक्रमको तालिका अनुसार माघ 16 गते शहीद दिवसको दिन काठमाडौँ महानगरले हरेक वर्ष जस्तै शान्ति बाटिकाबाट शहीद स्मारकसम्म र्याली आयोजना गरेको थियो। यसअघि महानगरले आयोजना गर्ने उक्त कार्यक्रममा देशको नेतृत्वमा रहेका व्यक्तित्व, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी उपस्थित हुने चलन भए पनि यसपटक देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र महानगरका मेयर बालेन शाह दुवै उपस्थित नभएपछि उपमेयर सुनिता डंगोल मात्रै उपस्थित रहेकी थिइन्। यसैगरी काठमाडौँको लैनचौर स्थित शहीद स्मारकमा शहीद दिवस मनाइएको छ। प्रजातन्त्र स्थापना, पुनर्स्थापना र विभिन्न कालखण्डमा आफ्नो स्वतन्त्रताको लागि जीवन आहुति दिनेहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते अर्थात् आज शहीद दिवस मनाउने गरिन्छ। लैनचौर स्थित शहीद स्मारक पुगेका केपी शर्मा ओली सहित सरकारका अरू उच्च पदस्थहरूले शहीदहरूप्रति सम्मान र श्रद्धा भाव प्रकट गरेका छन्। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। यसैगरी शहीद गेटमा आज विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरी शहीद दिवस मनाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्र स्थापनाको लागि बलिदान दिने शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गरेकी छन्। शहीद दिवसको अवसरमा सामाजिक सञ्जाल एक्स मार्फत पूर्व राष्ट्रपति भण्डारीले निरकुंश राणा शासनको अन्त्यको लागि जीवन उत्सर्ग गरेका शुक्रराज शास्त्री, दशरथ चन्द, गंगालाल श्रेष्ठ र धर्मभक्त माथेमा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको योगदान अमर रहेको बताएकी हुन्। शहीद दिवसमा शहीदहरूको बलिदान र योगदानको कदर गर्दै राष्ट्र निर्माणमा लाग्न र शहीदहरूको सपनालाई साकार बनाउन सम्पूर्ण राजनीतिक दलका नेतृत्व, नागरिक समाज लगायत सम्पूर्णमा प्रेरणा मिल्नेछ भन्ने विश्वास लिएकी छु, एक्समा भण्डारीले लेखेकी छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदका सपना पूरा गर्न आफू निरन्तर क्रियाशील रहने प्रतिज्ञा गरेका छन्। शहीद दिवसको सन्दर्भमा आज शुभकामना दिने क्रममा उनले यस्तो प्रतिज्ञा गरेका हुन्। दाहालले शहीद दिवसको दिनले संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्दै समाजवाद उन्मुख राज्य निर्माणको दिशामा अगाडि बढ्न सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्।
पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदा एकजना बलात्कारका आरोपीलाई उन्मुक्ति दिएको खुलासापछि सामाजिक सञ्जालमा भाइरल बनिरहेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले फेरि अर्को खुलासा गरेकी छन्। केही दिन अघि ज्वालाले बलात्कारको आरोप लागेका नेकपा एमालेका एक नेतालाई रवि सरकारमा हुँदा उन्मुक्ति दिएको खुलासा गरेकी थिइन्। सो खुलासापछि उनको पार्टीभित्र निकै आलोचना भएको छ। आलोचना बढ्दै जाँदा पार्टीले स्पष्टीकरण सोध्ने सम्मको तयारी गरेको छ। पार्टीको कारबाहीमा पर्ने भएपछि फेरि उनले रासोपा हुँ भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएको खुलासा गरेकी छन्। जसले आज मेरो विरोध गरेर आफू रासोपा हुँ भनिरहेका छन् तिनीहरूको विगत खोज्दै जाने हो भने एउटा न एउटा काण्डमा मुछिएकै छन्। आफ्नो आलोचना गर्नेलाई लक्षित गर्दै उनले फेसबुकमा लेखेकी हुन्, मैले पर्दाफास गर्दै गएँ भने भोलि नाकमुख देखाउन गाह्रो होला महोदय, तसर्थ संयमित बन्नुहोस्। उक्त अभिव्यक्ति तीन पटक सच्याएर स्पष्टीकरण दिँदा पनि आफूलाई रासोपाकै कार्यकर्ताहरूले खेद्न नछोडेको तर आफू विचलित नभएको उनको भनाइ रहेको छ। मेरो एउटा सामान्य लेखाइको त्रुटि, त्यो पनि मैले सच्याएँ। तीनवटा स्पष्टीकरण सहितका स्ट्याटस लेख्दा समेत मलाई खेद्न छोडेका छैनन्, सङ्ग्रौलाले भनिन्। यसबाट म कतै विचलित भएकी छैन, किनकि यस्ता बाधाका पहाडमाथि टेक्दै जीवनको उकाली चढेको निकै साल भइसक्यो। पार्टीको अनियमितता गरेर निलम्बनमा परेका भूतपूर्व रासोपाहरूले समेत आफ्नो आलोचना गरेको भन्दै उनले लेखिन्, अरू त त्यस्तै हो, पार्टीको चुनावी अभियानका दौरान आर्थिक अपचलन गरेर निलम्बनमा परेका भूतपूर्वहरूले मेरो खेदो खनेको चाहिँ कति सुहाएन। मैले केही अपराध गरेको छैन, कसैको एक सुको खाएको छैन, पार्टीभित्र बसेर गुट र फुटको धन्दा गरेको छैन। रवि लामिछानेकै कारण मात्र पार्टीमा टिकिरहेको दावी गर्ने ज्वालाले आवश्यक परे आफ्नो अभिव्यक्तिबारे पार्टीको अनुशासन समितिलाई समेत जवाफ दिन तयार भएको पुष्टि पारेकी छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र थाहा पाएसम्म अरू कसैलाई पनि भ्रष्टाचार गर्न नदिने प्रतिज्ञा गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल बार एसोसिएसनको पहिलो युवा कानुन व्यवसायी सम्मेलनलाई सम्बोधन गर्दै बोलेका ओलीले भने, भ्रष्टाचार कहाँ छ कहाँ छैन भन्ने कसको कुरा गर्दा कसलाई धक्का पर्ला, तर अहिलेको सरकार र म भ्रष्टाचार गर्दिन, अरूलाई पनि थाहा पाएसम्म म गर्न दिन्न, नियन्त्रण गर्छु। भ्रष्टाचार नियन्त्रणको कुरा स्टन्टबाजी नभएको पनि ओलीको भनाइरहेको छ। उनले हिजो बिहान उठेर सामाजिक सञ्जाल हेर्दा हिन्दीमा केपी ओलीकी पत्नी राधिका शाक्यको स्विजरल्यान्डको ब्याङ्कमा 41 करोड डलर रहेको भन्ने सुनेको भन्दै यस्तो सुन्दा रिस उठ्नु पर्नेमा अब रिस पनि उठ्न छोडेको ओलीको तर्क रहेको छ। उनले कानुन बनाउँदा र संशोधन गर्दा कानुन व्यवसायीहरूका मागलाई समेत केन्द्रबिन्दुमा राखेर गरिने बताए। हरेक देशका संविधान संशोधन हुने भन्दै संविधान नभएका देशमा नजिर रहने र ती नजिर समेत संशोधन गरिने ओलीको तर्क रहेको छ। यसैगरी देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले राजनीति सहित समाजका हरेक क्षेत्रका सुधारको आवश्यकतामा जोड दिँदै कुनै स्टन्टबाजीबाट देश नचल्ने बताएका छन्। ओलीले यथार्थमा जनताप्रति इमान्दारिता र वफादारिताको साथ सबैले आफ्नो कर्तव्य पूरा गरेर देशलाई भद्रगोल र विपन्न मुक्त बनाउनु पर्नेमा जोड दिएका छन्। राजनीतिक दलहरूको नेतृत्व र जनताको सहभागितामा लोकतन्त्र ल्याइएकाले अब शान्ति, सुरक्षा, सुशासन र समृद्धि कायम गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। ओलीले सांसदहरूले कानुन बनाउँदा सार्वभौम सत्ता सम्पन्न जनताको तर्फबाट कानुन बनाउँदैछु भन्ने कुरा हेक्का राखेर काम गर्नुपर्ने र सरकारले म नै सबैको छु भन्ने भरम पाल्न नहुने स्पष्ट पारेका छन्। सरकार कानुन व्यवसायी र युवाहरूको साथमा रहेको स्पष्ट गर्दै यस क्षेत्रको भलाइ र उन्नतिको लागि सरकारले कानुन निर्माण लगायतका काममा उचित ध्यान दिने विश्वास ओलीको रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचारीहरूलाई जोगाइरहेको टिप्पणी गरेका छन्। दाहालले अहिलेको सरकारले आफ्नालाई बचाउने र राजनीतिक विरोधीमाथि प्रतिशोध साध्ने काम गरिरहेको बताएका छन्। सरकारले जनताको इच्छा विपरीत र राष्ट्रविरोधी क्रियाकलापहरू र देशमा आर्थिक सङ्कट बढाउनको लागि काम गरेको छ। भ्रष्टाचारीहरूलाई बचाउने जो काम भएको छ, आफ्नालाई बचाउने र राजनीतिक विरोधीमाथि प्रतिशोध साध्ने जुन भएको छ, त्यसको बारेमा विपक्षी दलहरूलाई सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। उनले सरकारले अध्यादेशहरू अलोकतान्त्रिक र निरकुंश तरिकाले ल्याएको दोहोऱ्याएका छन्। आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक समेत फिर्ता नलिकन जबरजस्ती अध्यादेश ल्याइएको प्रचण्डको आरोप रहेको छ। यो स्वेच्छाचारी र निरकुंश रहेको छ। यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाउन बाध्य भएको प्रचण्डको भनाइ रहेको छ। हामी सदनको पहिलो दिनका बैठक भन्दा अगाडि फेरि एकपटक बैठक बसेर सामूहिक ढङ्गले कसरी सदनमा प्रस्तुत हुने भन्ने बारे निर्णय गर्छौँ, प्रचण्डको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विपिन जोशीको रिहाईको लागि पहल गरिदिन इजरायली सरकारसँग आग्रह गरेका छन्। नेपालको लागि इजरायली राजदूत समुलिक एरी बाँस मार्फत सभापति देउवाले इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी जोशीको रिहाईको लागि आग्रह गरेका हुन्। नेपाली काङ्ग्रेसले पार्टी कार्यालय सानेपामा आयोजना गरेको नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनको उद्घाटनमा बोलेका सभापति देउवाले जोशीको रिहाईको लागि आग्रह गरेका हुन्। देउवाले भने, दुई देशबीच शान्ति वार्ता भइसकेको अवस्थामा विपिनको रिहाईको लागि हामीलाई सहयोग गरिदिनुस्। उक्त कार्यक्रममा राजदूत बास पनि उपस्थित रहेका थिए। हमास समूहले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई अपहरण मुक्त गरिसकेको छ। सन् 2023 को अक्टोबरमा इजरायलमाथि हमासको आक्रमणमा परी 10 नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरिएको थियो। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरेकोमा जसमा जोशी पनि भएको बताइएको छ। विपिनको रिहाईको लागि नेपाल सरकारले आफ्नो कूटनीतिक प्रयास जारी राखेको छ। एकल आमाले हुर्काएका सन्तानले आमाको नामबाट मात्रै नागरिकता लिन सहज हुने गरी नागरिकता सम्बन्धी विधेयक सरकारले प्रतिनिधि सभामा दर्ता गरेको छ। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा दर्ता गराएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले आमाको नामबाट नागरिकता लिन केही हदसम्म सजिलो बाटो देखाएको छ। यद्यपि नागरिकता लिने व्यक्तिले बाबुको पहिचान नखुलेको सो घोषणा भने गर्नुपर्नेछ। विधेयकमा कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा बाबुको नाम उल्लेख भए तापनि अहिले सम्पर्कमा छैनन् भने त्यस्ता सन्तानले आमाको नामबाट मात्रै नागरिकता लिन पाउनेछन्। यसअघि नागरिकता सम्बन्धी ऐनमा यस्तो व्यवस्था थिएन, जसको कारण एकल आमाले हुर्काएका थुप्रै सन्तान नागरिकता लिनबाट वञ्चित भएका थिए। कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा बाबुको पहिचान नभएको मानिनेछ र निजले वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्न सक्ने भएका छन्। ढकारी गाउँपालिका 8 का 14 वर्षीय ईश्वरी खड्का र 15 वर्षीय सरस्वती खड्काको शंकास्पद मृत्यु प्रकरणमा दुईजना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। दुई मध्ये एक किशोरीसँग भएको नियमित सम्पर्कलाई मुख्य आधार बनाएर ढकारीकै दुई किशोर विरुद्ध परेको उजुरी प्रहरी कार्यालयमा दर्ता गरिएको हो। घटना अनुसन्धानको लागि प्रहरीले आइतबार राति दुईजना र सोमबार दिउँसो 11 वर्षीय बालकसहित तीनजनालाई अनुसन्धानको लागि हिरासतमा लिएको थियो। नियन्त्रणमा लिएका मध्ये दुईजना विरुद्ध किटानी जाहेरी परेको जिल्ला प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। मृतक किशोरीका आफन्त एवं ढकारी 8 का पूर्व वडा अध्यक्ष लालबहादुर भण्डारीले शुक्रबार दुई किशोर पनि घटनास्थलमा गएको र ईश्वरीसँग उनीहरूको एक वर्षदेखि नियमित फोन सम्पर्क भएको पाइएकाले किटानी जाहेरी दिएका थिए। ईश्वरी र सरस्वतीको शव शुक्रबार स्थानीयले देखेर प्रहरीलाई खबर गरेका थिए। दुवैको शव 15 मिटरको दूरीमा भेटिएको थियो। शुक्रबार दिउँसो करिब 2 बजे 5 जनाले ढुङ्गा खसाल्दै गरेको देखेको ढकारी 8 की एक किशोरीले प्रहरीलाई बताएपछि प्रहरीको विशेषज्ञ टोली फेरि घटनास्थलतर्फ गएको थियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आइतबार नियन्त्रणमा लिएका दुईजनाले हत्या आफ्नो संलग्नतामा भएको स्वीकार गरिसकेका छन्। उनीहरूले घटनामा अन्य केहीको संलग्नताबारे जानकारी दिएको ती अधिकारीको भनाइरहेको छ। घटनामा संलग्न भएको आशंकामा अझै केही पक्राउ छन्। कसरी किन यस्तो घटना गराइयो भन्ने विषयमा नियन्त्रणमा लिएकाहरूको बयान र पोस्टमार्टम रिपोर्टले बताउनेछ। हत्याको पूर्व योजना नभएको तर घटनास्थल पुगेपछि मात्रै सम्बन्ध बिग्रेको हुन सक्ने किशोरीका एक आफन्तले बताएका छन्। जंगल देखाउन बच्चालाई लगेकाले मृतक किशोरी र उनीहरूको सम्बन्ध घटनास्थलमा पुगेपछि मात्रै बिग्रेको जस्तो लाग्छ। घटनास्थलमा उनीहरूबीच के कुरा मिलेन भन्ने थाहा पाउन सकेका छैनौँ। केही कुरा नमिलेपछि हत्या गरेर शव व्यवस्थापन गर्न अरूले पनि सघाएको जस्तो देखिन्छ। भवितव्य जस्तो देखाउनलाई ढुङ्गा पनि खसाएको हुन सक्ने बताइएको छ। घोराईको सडकमा अल्पत्र फेला परेकी एक महिलाबाट जन्मेकी बालिकाको 4 महिनापछि सामूहिक न्वारन गरिएको छ। मानव कल्याण समाजसेवा घर शाखा कार्यालय नारायणपुरमा न्वारन गरी बालिकाको नाम श्रद्धा राखिएको छ। गत साउन महिनामा घोराईमा अल्पत्र फेला परेकी महिलाको उद्धार गरी मानव कल्याण समाज सेवा घर शाखा कार्यालय नारायणपुरमा राखिएको थियो। ती महिलाको स्वास्थ्य जाँच गर्दा 7 महिनाको गर्भ रहेको खुलेको थियो। HIV positive ती महिलाले असोज 20 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छोरी जन्माएकी थिइन्। बालिकाको जन्मपछि पनि उनलाई लगातार 27 दिन अस्पतालमा राखेर उपचार गरियो, तर आमाको मानसिक सन्तुलनमा सुधार आएको छैन। स्वास्थ्य परीक्षणको क्रममा ती बालिकामा पनि यौन सम्बन्धी समस्या देखिएको छ। त्यसैले 4 महिनापछि मात्रै मंगलबार माघ 15 गते मानव कल्याण समाजसेवा घरको प्राङ्गणमा न्वारन गरिएको हो। छोरीको न्वारन भइरहँदा भित्र रहेकी आमालाई कुनै सरोकार थिएन, किनकि उनको मानसिक सन्तुलनमा प्रगति भएको छैन। मानव कल्याण समाजका केन्द्रीय सचिव विजय कुमार पोखरेलका अनुसार बेवारिसी अवस्थामा फेला परेकी ती महिलालाई सोनिया नाम दिएर संरक्षण गरिरहेको छ। उनको बोलीमा हिन्दी पनि मिसिन्छ। ती महिलाले केही अंग्रेजी शब्द पनि उच्चारण गर्ने गरेकी छन्। त्यसैले उनी पढे लेखेकै हुन सक्ने बताइएको छ। चितवनको दिव्यनगरबाट पासोमा पारिएको चखेवासहित एक युवकलाई पक्राउ गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले पासोमा पारिएको चखेवासहित 31 वर्षीय युवकलाई रङ्गे हात पक्राउ गरेका छन्। चरा देखाउन विदेशी पर्यटकलाई लिएर गएका गाइडले पासो थापेको देखेपछि निकुञ्जलाई खबर गरेका थिए। दिव्यनगर फार्मल्यान्ड क्षेत्र हिउँदमा बसाइँ सरेर आउने चराहरूको रोजाइको स्थान हो। यहाँ दक्षिण पूर्वी युरोप, मध्य एसियाका देशहरू तथा मङ्गोलिया, पश्चिम चाइनातिरबाट चराहरू बसाइँ सरेर जाडो छल्न आइपुग्छन्। चखेवा पनि तिनै मध्येका एक प्रजाति रहेको छ। चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत अविनाश थापा मगरले पासो र चखेवासहित समातिएका युवकको विषयमा अनुसन्धान अधिकृत तोकेर अनुसन्धान भइरहेको छ। उनले बयानमा चरा मार्दा कानुन लाग्छ भन्ने थाहा नपाएको बताएका छन्। विगतमा पनि यस क्षेत्रलाई चरालाई पासोमा पार्ने, बालीमा विष छरेर मार्ने गरेको भेटिएको थियो। बढ्दो क्रममा रहेको मानवीय गतिविधि, पूर्वाधार निर्माण, विष हालेर मार्ने लगायतका कारणले यहाँ बसाइँ सरेर आउने चराको संख्या घट्दै गएको छ। एक महिने स्वस्थानी व्रतको परम्परा अनुसार व्रतालुहरू परदेश यात्रा अन्तर्गत आज बुधबार बिहानैदेखि पशुपतिमा पूजाआजा गरिरहेका छन्। बागमती नदीमा स्नान गरेर उनीहरूले नित्य पूजा गरेका हुन्। पौष शुक्ल पूर्णिमादेखि नै सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना जारी रहनेछ। माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी व्रतको बेला विभिन्न ठाउँमा मेला समेत लाग्ने गर्दछ। स्वस्थानी व्रत तथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूरा भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणको निम्ति परम्परागत रूपमा सोही व्रत कथा प्रचलन हुँदै आएको मानिएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका 14,45,549 जना आप्रवासीहरूको संख्या सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गरेका छन्। ट्रम्पले शपथ ग्रहण गरे लगत्तै यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसैगरी पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा करिब 9000 नेपाली बिना भिसा नै अमेरिका प्रवेश गरेको पाइएको छ। रेकर्ड अनुसार डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा 4 वर्षमा कुल 1850 नेपाली अमेरिका गएका थिए। आर्थिक अवस्था, प्रवासनका नयाँ मार्गहरू वा तस्करी नेटवर्कहरूको प्रभावको कारण नेपालीहरू अमेरिका प्रवेश गर्नेको संख्या उल्लेखनीय वृद्धि भएको बताइएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म भारतमा महाकुम्भ मेलामा भागदौड मचिँदा 15 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको प्रयागराज स्थित त्रिवेणी सङ्गममा भागदौड मचिँदा 15 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मंगलबारदेखि सुरु भएको शाही स्नानको लागि हजारौं मानिसहरू त्रिवेणी सङ्गममा उपस्थित भएका थिए। आज बुधबार बिहानै गङ्गा स्नान गर्नको लागि उनीहरू मंगलबार राति नै आइपुगेका थिए। त्यस क्रममा भागदौड मचिँदा मानिसहरूको मृत्यु भएको भारतीय अखबार द हिन्दुस्तानले उल्लेख गरेका छन्। घटनामा कम्तीमा 40 जना घाइते भएको बताइएको छ। त्यहाँ उपस्थित भक्तजनहरूले प्रशासनको फितलो सुरक्षा व्यवस्थाको कारण यस्तो घटना भएको आरोप लगाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले युपीका मुख्यमन्त्री योगी आदित्यनाथसँग घटनाबारे जानकारी लिएका छन्। आदित्यनाथले अफवाहको पछि नलाग्न, शान्त रहन सबैलाई आग्रह गरेका छन्। सुनको भाउ आज तोलामा 1400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज बुधबारको लागि सुनको भाउ प्रति तोला 1,60,600 रुपियाँ तय गरेको बताएको छ। अघिल्लो दिन 1,59,200 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको भाउ पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी 20 रुपियाँ बढेर प्रति तोला 1855 रुपियाँमा कारोबार भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।